15 गते तिनकुनेमा जुन शान्तिपूर्ण रूपमा भएको राज संस्था हिन्दू अधिराज्य पुनर्स्थापनाको जुन कार्यक्रम थियो, त्यो कार्यक्रममा रविन्द्र मिश्र लगायत
हेलो अध्यक्षज्यू लगायत पार्टीका नेताज्यूहरू, यस कार्यक्रममा सहभागी हुन पाल्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक हार्दिक स्वागत एवं।
आस्थाका बन्दीहरू जो छन् उहाँहरू सबैलाई चाहिँ तत्काल रिहा गर्नको लागि म अनुरोध गर्दछु।
विश्वमा छरिएर रहनुभएका नेपालीहरूमा नमस्कार, न्यानो जय पृथ्वीपद। अब नेपाल एउटा आन्दोलनको जुन एउटा सङ्घारमा पुगिसकेको छ, परिवर्तनको सङ्घारमा पुगिसकेको छ। अब नेपालीहरूकै खुट्टा बल र बुत्तामा आफ्नो क्षमतामा चाहिँ अब नेपाल सञ्चालन हुनुपर्छ भन्ने जुन ऐतिहासिक कार्यका लागि यही मिति 2082 साल जेठ 15 गते काठमाडौँ सम्पूर्ण घर घरबाट, टोल टोलबाट, गाउँ गाउँबाट हामी आउनको लागि अनुरोध गर्दछौँ। आस्थाका बन्दीहरू दुर्गा प्रसाई, रविन्द्र मिश्र, पशुपति खड्का, सन्तोष राजावादी लगायत सम्पूर्ण व्यक्तित्वहरू साथै मनोज सापकोटा जस्ता पत्रकारहरूलाई पनि जुन आस्थाका आधारमा थुनिएको छ उनीहरूलाई शीघ्र रिहाई गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। साथै नेपालका लागि नेपाली पार्टीले यसको घोर भर्त्सना पनि गर्दछ। नेपालमा हामीहरूले लड्यौँ के का लागि भन्दा कानुनी रूपमै वाक स्वतन्त्रता थिएन, कानुनी रूपमै दल खोल्न पाइँदैन थियो। त्यसको हामीले विरोधमा हाम्रा अग्रजहरू लगायत हामी लड्यौँ र हामीले स्थापित गरेको जुन अधिकार पनि अहिले चाहिँ नि हनन भइरहेको छ। अहिले गैर कानुनी तरिकाले हनन भएको छ। कानुनमा चाहिँ नि वाक स्वतन्त्रता, भेला हुने, आफ्ना विचार अभिव्यक्ति राख्न पाउने अधिकारहरूलाई वञ्चित गरेर अहिलेको जुन निर्दयी यस्तो लुटतन्त्रको जुन सरकार छ, जुन भ्रष्टाचारीहरूको सरकार छ, यस सरकारले गरेको जुन कार्यप्रति घोर भर्त्सना गर्दै शीघ्र रिहाईको माग गर्दै अब यदि रिहाई नगर्ने हो भने यिनीहरूको अब अन्त्य हुनेछ। यिनीहरूले भाग्न पनि पाउने छैनन् र यिनीहरूलाई भाग्न पनि नेपालीहरूले दिने छैनन्। किन भन्दा यिनीहरूले नेपालीहरूलाई विश्वमा यिनीहरूले चाहिँ नि देश निकाला गरेका छन्, नागरिकता खोसिएका छन्। जबरजस्तीसँगले उनीहरूले नीति बनाएर चाहिँ नि नागरिकता नेपालीहरूको चाहिँ वंशजका नागरिकताहरू खोसिएको कारण गर्दा अब उनीहरूलाई विदेशमा गएर कुनै देशमा गएर पनि बाँच्न सक्ने अवस्था छैन। उनीहरूलाई त्यहाँ नेपालीहरूले थुती थुतीसँगले कुट्नेछन्, लखेट्नेछन् भनेदेखि त्यसका लागि उनीहरूले तयार हुनुपर्दछ। अब जेलको कठघरामा गएर उनीहरूले बस्नुपर्ने बाध्यता सिर्जना भएको छ। यही बाध्यतालाई नै उनीहरूले आत्मसात गर्नुपर्दछ। अब किनभने उनीहरूको अपराधको घडा भरिसकेको छ। जुन बेला अपराध र पापका घडाहरू भरिन्छन् त्यस बेला त्यसको अवश्य पनि अन्त्यको निश्चित छ भन्ने कुरा सम्पूर्णले हामीहरू सनातनीहरूले जानेका छौँ, पढेका छौँ, सुनेका छौँ र त्यो अब उनीहरूले भोग्ने दिन आइसकेको छ भन्दै हजुरहरू समक्ष बिदा लिन चाहन्छु। नमस्कार, जय पृथ्वीपद, जय नेपाल।
अब देश आन्दोलनमा अगाडि बढ्यो। अब सबै क्षेत्र वर्गका जनताहरूको समस्या समाधान गरेर अमन चैनले नेपाली बाँच्न पाउने परिस्थितिको निर्माण नगरेसम्म हामी सबै नेपालीहरूलाई अपिल गर्न चाहन्छौँ, शान्तिपूर्ण आन्दोलनमा अगाडि सर्नुहोस्।
राष्ट्रवादी साथीहरूलाई आउनको निमित्त आग्रह गर्न चाहन्छु।
बिग्रेको देश, टाट उल्टेको अर्थतन्त्रले टाट उल्टेको देशलाई समृद्धि बनाउने दिशामा अगाडि लाडौँ।
आम जनताहरूलाई परिवर्तनको निमित्त सडकमा उभिनका लागि आग्रह गर्न चाहन्छु।
यो भ्रष्ट गणतन्त्र व्यवस्थालाई तत्काल विदाई गरेर प्रजातन्त्र सहितको राष्ट्र संस्था स्थापना गरेर राष्ट्रियतालाई मजबुत गराउने यो राष्ट्रियताको आन्दोलनमा सबै सरिक हुन म अपिल गर्छु।
काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक आन्दोलन।